एक सिङ्गे राजा हुनुहुन्थ्यो
अथवा एक दिने।
एक दिने राजा हुनुहुन्थ्यो भने आज चाहिँ कति दिने राजा हो आफै भन्नुहुन्छ। नमस्कार मामा, तपाईँलाई स्वागत छ।
नमस्कार सबैलाई, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम कुशल। आइयो बल्ल बल्ल
बल्ल बल्ल सेन्डीमा हुनुहुन्छ। गर्मी भयो?
गर्मी, यी पसिना देखाउनु।
आमामामा, ल पसिनै पसिना, ल हेर्नुहोस् त, टाउकोमा पनि पसिना, घाँटीमा पनि।
हो।
बलाइले आइपुग्नु भयो।
तर यहाँ आउँदा यो पसिना झर्दाखेरि नि अरू बेला चाहिँ साह्रै परिन्थ्यो, यो पसिना झर्दा चाहिँ खुसी र मजा आइरहेछ।
मजा आइरहेछ।
अर्कै खालको पसिना।
तपाईँको लगभग यहाँनिर आगमन भएको 4-5 दिन भइसक्यो।
5-6 दिन भयो।
5-6 दिन भइसक्यो। तपाईँ निरन्तर खोलामा आएर गिटी पनि कुट्नु भएको छ होइन?
लसुन पनि खेलाएको छ, प्याज पनि काटेको छ, थाल पनि धोएको छ, राजा पनि हुनु पाइएको के खोज्नु यहाँ?
खेलाएको छ, काटेको छ, धोएको छ, पाइएको छ। हो, तपाईँलाई हिजो एक दिन राजा बन्दाखेरि कस्तो महसुस भयो?
खुसीको सीमै रहेन। तर एक दिनै भन्यो, 6 महिनामा फेरि 6 घन्टामै यहाँको श्रमदाता प्रजाहरू आएर लु यो राजा त हुँदैन यसरी त, लामो भयो, गिटी कुट्छ, कुट्नुपर्छ भनेर डेलिगेसन आयो, जुलुस आयो।
डेलिगेसन आयो।
अनि मैले 2 घन्टा फेरि गिटी कुटेपछि बल्ल सबै खुसी भयो, चुपचाप भए,
बल्ल शान्त भयो, चुपचाप भए, चुपचाप भए है।
यो एक दिनै भन्थ्यो तर 6 घन्टे राजा मात्रै भयो। अझै तपाईँले त एउटा लामो थियो, एक
सिङ्गे राजा भनिदिए। त्यो बेलामा तपाईँलाई कतिको हाँस उठ्यो?
साह्रै घत गयो अनि हाम्रो पनि एक सिङ्गे गैँडा यहाँ कुनै 2-3 देशमा मात्रै पाइन्छ नि, त्यस्तै एक सिङ्गे राजा नेपालमा मात्रै, देख्नुपर्छ एक सिङ्गे राजा।
होइन? पाइन्छ। अमूल्य, अमूल्य त्यही त, यस्तो अमूल्य होइन।
मैले एक सिङ्गे भन्दा पनि खुसी भएँ, एक दिने भन्दा पनि खुसी भएँ।
मामा, मलाई तपाईँप्रति लागेको कुरा चाहिँ के भने नि, तपाईँ यो दार्चुलाको झोलुङ्गे पुल निर्माण कार्यस्थलमा अहिले हुनुहुन्छ होइन? तपाईँले टेक्दाखेरि मात्रै पनि 3 करोड नेपालीलाई चाहिँ नि एउटा सुदूर पूर्वदेखि सुदूरपश्चिमको सन्देश सम्बन्ध गाँसिने एउटा राम्रो सन्देश त जान्छ। तर आफै आएर चाहिँ तपाईँले सकेको श्रमदान गरिराख्दाखेरि त झन् ठुलो चाहिँ नि एउटा सन्देश गइरहेको छ। कमेन्टमा पनि निकै मिठो मिठो आइरहेको छ। त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हर्ष होइन, झन् जोस जाँगर। अब म सक्दो यो अन्तिम सकेरै जाउँ भन्दैछु।
ए,
यदि केही काम परेन भने
भनेपछि उद्घाटन गरेर नै जाने सोच विचार तपाईँको ओहो, यो खुसीको कुरा हो।
जाने विचार गरेर। म हिजो अस्ति एकजनाले मलाई काठमाडौँदेखि फोन गर्दै गर्यो, मलाई यहाँ देखेर तपाईँहरूको माध्यमले लु म पनि आउनु पर्यो भन्यो।
हो,
अब एक्लै पर्यो होइन।
हजुर।
अनि मैले उहाँलाई अब काम पनि छैन, मान्छे पनि पहिले आउनु भएन, यो तपाईँको ब्याड लक, यहाँ नआउनेहरूको चाहिँ म ब्याड लक भन्छु।
हजुर।
त्यस कारणले नआउनुहोस् भनेर म आएको देखेर उहाँलाई पनि जोस चलेछ, जोस चलेछ।
जोस चलेछ है,
मलाई लाग्छ अब काम सके तापनि झोलुङ्गे पुल हेर्नुको लागि हाम्रो श्रमपिताले को भिजन, हाम्रो काम गरेर हेर्नु मान्छेहरू आउँछन्, अवलोकन गर्न आउँछन् जस्तो लाग्छ।
हजुर, किनभने यो एउटा सामान्य होइन यो, होइन?
अब फेरि यसरी 50-60 जना बसेर सँगै खाने, सँगै नाच्ने, सँगै काम गर्ने चाहिँ पाउँदैन उहाँहरूले।
पाउँदैन।
त्यसको लागि चाहिँ पाउँछ होला करोड खर्च गरेमा।
हो,
सबैले ल्याउनु पर्यो, खानु पर्यो होइन।
हजुर।
काम पनि छैन। त्यो खालके जुन चाहिँ बनावटी काम र पक्कै काममा भिन्नता हुन्छ नि।
हजुर मामा, तपाईँ त यहाँको अभिभावक हो होइन? अभिभावकको नजरमा यहाँनिर म्यानेजमेन्ट कस्तो छ र अगुवाई श्रमदाताहरूले कतिको चाहिँ राम्रो नेतृत्व गरिरहेको छ, लिडरसिप गरिरहेको छ जस्तो लाग्छ?
होइन, एकदमै खुसी छ। हाम्रो प्रसादजी, नवीनजी होइन, उहाँको नेतृत्वमा अहिले हामी छौँ होइन। उहाँहरूले एकदम एक्सिलेन्ट काम गर्नुहुँदैछ र श्रमदाताहरू पनि यता यसो देखाउनुहोस् न, उहाँहरू लेबर होइन नि, उहाँहरू धरानकोहरू हो, गरी खानेहरू हो।
धरानको, हजुर, हो।
हेर्नुहोस् त, लेबर भए त एउटा कुरा, तर उहाँहरू त लेबर होइन, कसरी गरिराख्नु छ घाममा, त्यो पनि हेर्नुहोस् त, यस्तो तातो घाममा।
हो, होइन, हजुर, यस्तो तातो घाममा पनि उहाँहरू देशको लागि र भावी सन्ततिको लागि होइन।
फेरि उहाँहरूको आफ्नै काम छ, पानी दिनेछ नि, ऊ माथि जाँदैछ देख्नु भने उहाँको काम कहिले यता पहिला, कहिले उता पर, कहिले त्यहाँ जा, फेरि दुम्लुङदेखि पानी लिएर त्यो पिउने चिजहरू लिएर चाहिँ आफ्नै दुःख छ उनीहरूको आफ्नै छ।
हजुर, हो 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 हो। फेरि उमेरको हिसाबले उहाँ 6 र 5 45।
र अब फेरि हेर्नुहोस् यस्तो घाममा किचनमा उहाँहरूको आफ्नै यहाँनिर आफ्नो आफ्नो पाराकै दुःख छ सबैलाई।
घाममा किचनमा खाना। हजुर,
अब तपाईँहरूको हेर्नुहोस् त, जे खोजी जा यता आइज, कहिले खाना छैन के छैन, तपाईँहरू पनि दौडेको दौडेकै, तपाईँहरू बैपङ्खी घोडा हो कि के हो?
हो, 1 घन्टा के छैन। हजुर।
हामी नआउँदाखेरि पङ्खा लाग्छ कि क्या हो?
खोइ अब त्यो त अब हामीले पनि देखाएको छैनौँ मामा।
खै लुकाएर त राख्नुभएको छैन?
छैन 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 छैन।
खै ए छैन छैन।
ल,
तपाईँहरूको जोस जाँगर देख्दाखेरि त खतरै लाग्छ।
खतरै लाग्छ होइन?
र
जे छ राम्रो सबैले हामीले आफ्नो तह तब्काबाट कोसिस गरिरहेको छौँ मामा होइन? त्यसरी बुझौँ।
गरिरहेछ सबैले आफ्नो आफ्नो तरिकाले दुःख पनि गरिरहेछ, कष्ट गरिरहेछ होइन, कहाँ हो के हो। तर सबैभन्दा यो कहाँको तिमी कहाँको हामी भेट भयो धरान बजारमा भनेको जस्तै एउटा गाना छ।
भने जस्तै
सबैभन्दा सुखद कुरा पुल बनाएर यहाँको बासिन्दालाई बचाउनु, मान्छे बचाउनु।
हस्तान्तरण हो, बचाउनु
हामीले पुल बनाएको होइन, मान्छे बचाएको हो।
हो, बचाएको
मान्छे बचाउनु आउनुहोस् भन्दाखेरि धेरै आएन, मलाई साह्रै दुःख लाग्यो।
हो। धेरै आएन नि तपाईँको, 70% आएन, 30% मात्रै आयो।
उहाँहरूको यहाँ हाम्रो छोराछोरी नाति पलाती पनि आउनु सक्छ घुम्नुको लागि, उहाँहरूको लागि पनि हो, यहाँ गाउँको लागि मात्रै भन्छ मान्छेहरूले, सारा 3 करोड जनताको लागि हो, सारा 3 करोडलाई।
हो हो
अब यो झोलुङ्गे पुल नबनाएको भए यो 60-70 वर्ष थाम्छ जस्तो लाग्छ, कति दुर्घटना हुन्थ्यो होला होइन?
हो हो नि, हो
खै त मान्छे मान्छेलाई नै हेर्ने हो, मानव मानवलाई नै हेल्प गर्ने हो होइन?
हो हो। एउटा अस्थायी रूपमा माथि काठे एउटा काठको पुल बनाएको छ, त्यो के होइन, त्यसमा दुर्घटना हुन्छ।
त्यसकारणले मलाई साह्रै दुःख पनि लागेको छ र नआउनेहरू ब्याड लक पनि हो।
हो,
अब फेरि आउँछु भन्दा यो मल पाउँदैन, वातावरण पाउँदैन, आउनु पर्ने हो।
पाउँदैन, यस्तो पाउँदैन। हो, झन् अरू
म त आइरहेछु, म फेरि कस्तो भनेदेखि म अन्तिमसम्म बस्नेवाला छु, काम परेन भने।
अन्तिम छ। हो,
आज काठमाडौँदेखि हिँडेको 10 दिन भयो,
अनि
बुझ्नुभयो नि?
हो,
यहाँको वातावरण पनि हेर्नु पाइयो होइन, यहाँको मानिसहरूसँग कहिले नभेटेकोहरूसँग घुलमेल हुनु पायो।
हजुर, घुलमेल बातचित गर्न पाइयो होइन।
तर जाँदा पो रुइन्छ कि जस्तो लागेर कसो गरौँ, लुकेर जाउँ भइरहेछ।
हो हो, अस्ति रुएर गयो नि धेरै, अस्ति 72 जना आएकोमा तपाईँको धेरै रुँदै रुँदै गएका छन्, किनभने माया बस्यो नि त तपाईँको होइन।
हो हो हो।
अब म तपाईँलाई चिन्दिनँ थिएँ, तपाईँले मलाई चिन्नुहुन्न थियो, यसरी उदाहरणको लागि होइन, हुन्छ कि हुँदैन।
अब फेरि भेट हुन्छ कि हुँदैन यहाँकोहरूसँग भन्दाखेरि
तर यहाँ काम गर्दा एउटै परिवारमा बसियो होइन, माया बस्यो, एक आपसमा सम्मान गरागर भयो।
हजुर हामी काठमाडौँ त भेट भइहाल्ला, धरानको भइहाल्ला, यहाँकोसँग त हुने कि नहुने, अनि त्यति बेला त आँसु रोक्नु सकिँदैन।
हजुर, हो हो, सकिँदैन।
अनि म त लुकेर जाउँ भन्दैछु, फेरि म सानो ऊ छु कि रुइहाल्छु, आँसु आइहाल्छ।
ए लुकेर सानो मन, ए आँसु आइहाल्छ है।
त्यस कारणले म चाहिँ के गरेर भागौँ, के गरेर जाउँ, के गरेर लुकौँ, के गरेर मन थामेर जाउँ भइरहेछ।
हो, फेरि तपाईँ त एउटा अगुवा भएकोले गर्दा, अभिभावक भएकोले गर्दा पनि यहाँ स्थानीयहरूले पनि राम्रोसँगले तपाईँलाई हेरिरहेको छ, माया गरिरहनु भएको छ।
साह्रै माया गरिरहेछ यहाँकोले पनि, तपाईँहरूले पनि गर्दाखेरि अझै यो काम चाहिँ एक वर्ष भयो, एक वर्ष बस्नु लागिरहेछ।
हो, लागिरहेको छ।
अर्को
तपाईँ आउँदाखेरि हामीलाई पनि यसरी रिपोर्टिङ गर्नको लागि एकदम उत्साह जाँगर लागिरहेको छ, किनभने एउटा परिवारमा अभिभावक बाबुआमा भयो भने छोराछोरीलाई कति गर्व लाग्छ, त्यो भइरहेको छ अहिले, हामीलाई पनि त्यो फिल भइरहेछ।
यो इन्डियाको झोलुङ्गे पुल
हजुर,
के भन्छ, पर्मिसन दियोस् चाँडै।
ए तलको महाकालीको
तल दियो भने चाहिँ लाग्छ होला 5-6 महिना।
हो,
म सुरुदेखि 5-6 महिनै बस्ने। यहाँको वातावरण, यहाँको खोला नाला, यहाँको हरेक वस्तुसँग मेरो चाहिँ मन जोडियो, मन जोडियो।
मन जोडियो है।
यहाँको मानिसहरूसँग जहाँ पनि जाने होइन, ढोकदिया।
हजुर, ढोकदिया कस्तै हुन्छ।
अनि मेरो बोली राम्रो छ के हो, तपाईँको बोलीले धड्कन रोकिदिया भन्दा त झन् म त खुसीले है,
धड्कन रोकिदिया।
रोकिदिया भन्छ। बुढाबुढीले भन्दैन, नानीहरूले भन्दैन।
भन्दैन।
त्यही 25, 30, 35 वर्षकोले तपाईँको बोलीले मेरो धड्कन रोकिदियो भन्दा त झन् बस्नु बस्नु लाग्छ। यो के हो?
झन् जोस आउँछ।
झन् जोस आउँछ। अनि आफूले आफूलाई जेनजी सम्झिन्छु।
जेनजी सम्झिनुहुन्छ।
जेनजी पनि होइन, अल्फा।
अल्फा।
अल्फा। यो जेनजीलाई पनि भनेको छैन। सँगै हिँड्नु, मलाई नमस्ते ढोक दिया, होइन?
हजुर।
तपाईँको बोलीले मेरो धड्कन रोकिदियो भन्दा त म त झन्डै ढल्छु नि।
हुरुक्कै होइन?
हुरुक्कै।
हुरुक्कै भयो नि, राजेश पायलको गीत जस्तो।
म त्यसो मुटु एकछिन तल झर्छ।
हुरुक्कै भयो नि।
अनि गरेर फेरि माथि ल्याउँछु।
ल हस्, धन्यवाद हजुरलाई।
नमस्ते।
Thank you so much.
हस्।
ल फेरि पनि गफ गरौँ ल। ल हेर्नुहोस् है, हाम्रो मामा आदरणीय सबैको अभिभावक हुनुहुन्छ, उहाँले मिठो गफ गर्नुभएको छ।